NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी नेपाली खेलकुद क्षेत्रको विषयमा कुराकानी गर्छौँ। देशलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने विभिन्न माध्यमहरूमध्ये खेलकुद सबैभन्दा प्रभावकारी माध्यम हो। अहिले पनि क्रिकेटका विश्व प्रसिद्ध टप खेलाडीहरूको नाम लिनुपर्दा नेपाली खेलाडीहरू पर्दछन्। त्यो नेपालको लागि गौरवको विषय हो। खेलकुदले जस्तो सम्बन्ध प्रगाढ बनाउने, जोड्ने अरू कमै मात्र माध्यम छन्, तर पनि नेपाली खेलकुद अपेक्षा गरिए अनुसार विकास हुन नसकिरहेको चर्चा सधैँ चल्ने गर्दछ। प्रतियोगिताहरू निरन्तर भइ नै रहेका छन्, तुलनात्मक रूपमा कम भए पनि प्रतियोगिता हुन्छन्, तर ती प्रतियोगितामा नेपाली खेलाडीहरूको प्रदर्शनलाई लिएर सधैँ प्रश्न गर्ने गरिन्छ। स्पेसल्ली प्रारम्भिक चरणहरूमा राम्रो खेल खेलिरहेको नेपालले फाइनलमा आएर नराम्रोसँग हार बिहोर्ने गर्छ। हिजो मात्रै पनि त्यसको उदाहरण हामीले देख्यौँ। केही समय अगाडि मात्रै पनि नेपालमा आयोजना भएको एउटा भलिबल प्रतियोगितामा पनि त्यो हामीले देखेका थियौँ। त्यो एउटा नियति जस्तो बनेको छ भने अर्कोतर्फ खेलकुद क्षेत्रमा राष्ट्रको लगानी, खेलकुद क्षेत्रको नेतृत्व गर्ने व्यक्ति, यी विविध विषयले यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। यसर्थ अब नेपाली खेलकुद आज जुन ठाउँमा छ योभन्दा उच्च स्थानमा पुग्नको लागि साँच्चै नेपालले खेलकुद मार्फत विश्व मार्ग क्षेत्रमा आफूलाई अझ अब्बल साबित गर्नको लागि के गर्नुपर्छ, यी विविध विषयमा आज हामी बहस गर्दैछौँ। हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचन। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद। तपाईँहरूको यो लोकप्रिय टेलिभिजन AP1मा मलाई र खेलकुदको बारेमा बोल्ने अवसर दिनुभएको छ, धन्यवाद छ।
एकदम एकदम स्वागत छ। अब सुरुवातमा कुराकानी कहाँबाट गरौँ भने नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर
नेपाली कङ्ग्रेस जुन सबभन्दा ठुलो राजनीतिक दल पनि हो अहिलेको र सरकारमा पनि छ, अहिले खेलकुद मन्त्रालय पनि कङ्ग्रेसकै छ।
हजुर हजुर।
नेपाल लोकतान्त्रिक खेलकुद मञ्चले के सङ्घ, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले स्पेसली के गर्दैछ, उसको क्रियाकलाप कस्तो छ अहिले?
सङ्घ वास्तवमा यो हामी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो र हामी समग्र रूपमा खेलकुदमा भएका विकृति र विसङ्गतिहरूको बारेमा त्यसलाई हेरेर, नजिकबाट हेरेर त्यसलाई समूल नष्ट गर्नको लागि चाहिँ हामी त्यो मात्र नभइकन त्यो भएका विकृति र विसङ्गतिहरूले खेलको स्तर अगाडि बढ्न नसकिराखेको अवस्थामा त्यसलाई हेरेर पहिला चाहिँ विकृति र विसङ्गतिहरूलाई हामी हटाउनको लागि पहल गर्छौँ र हामीले त्यसको बारेमा ध्यान आकर्षण गराउने गर्ने कामहरू गरिराखेका छौँ र त्यसपछि चाहिँ हामी खेलको बारेमा अगाडि बढाउँ।
अहिले सङ्घमा कति जति व्यक्ति आबद्ध हुनुहुन्छ, यो सङ्घको फङ्सन चाहिँ कसरी हुन्छ?
यो हाम्रो चाहिँ तल्लो स्थानीय तहको वडा तहसम्म जाने सङ्गठन हो। भातृ सङ्गठन हाम्रो सबै चाहिँ प्रत्येक वडा तहसम्म जान्छन्। त्यसरी नै हाम्रो 2 लाख सदस्य चाहिँ हामीले स्थापना गर्छौँ। अब
मतलब नेपाली कङ्ग्रेससँग आस्था राख्ने वडा स्तरसम्मका खेल प्रेमीहरू यसमा आबद्ध छन्, होइन त?
एकदम एकदम यस।
त्यही हो कुरा। सरले अहिले कति मिठो कुरा गर्नुभयो कि सुरुमा खेलकुद क्षेत्रका विकृति र विसङ्गति विरुद्ध हामी काम गर्छौँ भन्नुभयो तपाईँले। हरेक क्षेत्रको अहिलेको समस्या यही हो। त्यो ठाउँ आफैमा नराम्रो हुँदैन, कुनै पनि क्षेत्र, त्यहाँभित्रको विकृति र विसङ्गतिले त्यो क्षेत्रलाई नराम्रोसँग प्रभावित, दूषित, होइन, प्रदूषित बनाइरहेको हुन्छ। खेलकुद क्षेत्रको अहिलेको विकृति र विसङ्गति चाहिँ के छ?
होइन, अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दा खेलकुदमा हामीले देखेको र हामीले बुझेको खेलकुदमा सबभन्दा बजेट नै एकदम कम छ। नेपालको इतिहासमा सबभन्दा कम भइराख्ने बजेट भनेको खेलकुद मन्त्रालयमा। खेलकुद मन्त्रालयमा आउने थोरै बजेट छ, तर ती खेलमा भएका बजेटहरू जुन सम्बन्धित ठाउँमा खेलाडीलाई पुग्नुपर्ने हो त्यो पुगिरहेको अवस्था छैन। किन भन्दाखेरि हामीले महत्त्वपूर्ण भनेको खेलाडीलाई नै उत्पादन गर्ने हो, त्यो चाहिँ हामीले प्रशिक्षणमा सबभन्दा महत्त्वपूर्ण कुरा प्रशिक्षण, खेलको राम्रो नेपालको झन्डा माथि राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रमा त हुँदैछ, अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डा फहराउनको लागि तल्लो स्तरमा त्यसको चाहिँ प्रशिक्षणको कार्यक्रम हुन्छ। प्रशिक्षणको कार्यक्रम भएको छैन। विविध खेलहरूको चाहिँ पूर्ण रूपमा सञ्चालन भएको छैन।
ती खेलमा भएको बजेटहरू खेलाडीको लागि हक हितको लागि प्रयोग हुने गरिकन बजेट प्रवाह भएको छैन भन्ने हामीलाई लागेको छ। त्यसैले खेलको स्तर अलि माथि आउन सकेको होइन भन्ने लाग्छ।
अहिलेको मुख्य समस्या भनेको एउटा बजेट रहेछ, मतलब बजेट कम छ, भएको बजेटको पनि सदुपयोग भएको छैन, होइन?
बजेट भएको छैन।
कुरा यही नै हो। त्यो बजेटको दुरुपयोग चाहिँ कहाँ कसरी हुन्छ, तपाईँहरूले के पत्ता लगाउनु भयो त्यो?
हामीले हेरेका छौँ भने खेलकुद परिषदबाट सबभन्दा खेलकुद परिषदबाट राम्रो तरिकाले सही सदुपयोग हुनु पर्यो बजेटको। यो चाहिँ कस्तो छ भने मैले भने नि अघि नै भनिराखेको छु, खेलाडीको हकहितको लागि प्रयोग हुनु पर्यो, खेलाडीको गुणस्तर बढाउने कार्यक्रमहरूमा प्रभाव के अरे लगानी गर्नु पर्यो। एउटा चाहिँ त्यो अब कसैलाई आफ्नो पदाधिकारीको लागि मात्रै खर्च गर्नु भएन, खेलाडीको लागि खर्च गर्नु पर्यो। सबभन्दा मैले अघि नै भनिराखेको छु, सबभन्दा महत्त्वपूर्ण त त्यो ट्रेनिङको लागि भनौँ न, यो प्रशिक्षणको लागि नै खर्च गर्नुपर्छ, त्यो भएको छैन। विभिन्न त्यो अनावश्यक रूपमा खर्च भइराखेको छ।
त्यो त त्यो बजेट चाहिँ खेलाडीको लागि खर्च गर्नुपर्ने हो, उनीहरूलाई तालिम गराउनु पर्ने, उनीहरूको वृत्ति विकासको लागि प्रयोग गर्नुपर्ने, त्यो त त्यसको मिसयुज अथवा त्यो बजेट चाहिँ जाँदो रहेछ कहाँ त? मेरो प्रश्न चाहिँ त्यतापट्टि पदाधिकारीमा बढी खर्च हुन्छ।
मैले भने पदाधिकारीमा धेरै खर्च गर्नु भएन, पदाधिकारीमा खर्च गर्नु भएन नि, त्यो त खेलाडीमा खर्च गर्नु पर्यो भन्ने नै हाम्रो भनाइ हो।
मतलब सङ्घ संस्थाहरू गठन भएको छन् विभिन्न खेलसँग सम्बन्धित, पदाधिकारीले सेवा सुविधाको लागि बढी खर्च गर्छ।
बढी खर्च भयो।
त्यो
अब यो 27 ओलम्पिक एथलेट 27वटा सङ्घहरू छन् र अन्य खेल सङ्घ 104 4भन्दा माथि चाहिँ खेल सङ्घहरू छन्। खेल सङ्घहरूले प्रत्यक्ष रूपमा हाम्रो धारणा त के छ भने स्वायत्त रूपमा खेल सङ्घलाई नै बजेट व्यवस्थापन गर्नु पर्यो।
सिधै सरकारले,
सरकारले, परिषदले होस् कसैले पनि खेल सङ्घलाई नै डाइरेक्ट सिधै बजेट प्रवाह गर्यो भने त खेल सङ्घका पदाधिकारी अथवा खेल सङ्घका व्यक्तिहरूलाई कमसेकम त्यो खेलको माया हुन्छ।
परिषदले, खेलकुद परिषदले।
त्यस कारणले त्यो खेलका खेलाडीहरूलाई पनि त्यो ठाउँमा पुग्ने अवस्था भएको हुनाले मैले त के भन्छु भने यो बजेट पनि चाहिँ सिधै खेल सङ्घहरूमा जानुपर्छ भन्ने मलाई लाग्छ।
समस्या बजेट कम र बजेटको उचित प्रयोग नहुनु मात्रै हो कि मानसिकताको पनि छ त्यहाँ? अब यो खेलाडी यो पैसा देखेपछि अलिकति मानसिकता पनि परिवर्तन हुन्छ नि मान्छे।
हो त, एकदम होइन। मैले अघि पनि त्यही कुरालाई अलिकति बनाउन खोजेको कुरा के भन्दा कार्यक्रम गर्ने हुन्छ, जस्तै खेलकुदको विभिन्न टुर्नामेन्टहरू हुन्छ। टुर्नामेन्ट गर्दै गर्दाखेरि प्रत्यक्ष रूपमा टुर्नामेन्ट गर्ने अन्य अन्य लगानीहरू चाहिँ बढी हुन्छ। त्यसमा पदाधिकारीहरूले चाहिँ अपचलन गरेको अवस्था पनि देखिया छ। सबै ठाउँ ठाउँमा खेलाडीलाई पुग्नु पर्यो नि, त्यहाँ पुरस्कार राशिको कुराहरूदेखि लिएर खेलाडीहरूले पाउने भत्तादेखि लिएर खेलाडीले पाउने यो के अरे उसको डाइटिङको देखि लिएर सबै कुराहरूमा चाहिँ अलिक कम भएको हामीले चाहिँ महसुस गर्छौँ। किन भन्दा कार्यक्रम मात्रै गर्ने भनेर चाहिँ अब खेलकुदको कार्यक्रम भन्दा पनि हामीले त मैले अगाडि नै भनिरहेको छु, त्यो चाहिँ के भन्दा प्रशिक्षणमा बढी जोड दिउँ न, त्यसो स्वतः चाहिँ खेलको स्तर माथि अगाडि आइहाल्छ नि।
एकदमै। अब तपाईँ कङ्ग्रेस समर्थित भातृ सङ्गठनको अध्यक्ष हुनुहुन्छ, अब यस्तै चाहिँ एमालेको पनि छ, माओवादीको पनि छ, सबैको छ। त्यो बजेटदेखि लिएर काम गर्दाखेरि पनि फेरि आफ्नै सङ्घ आबद्ध आफ्नै कार्यकर्ताप्रति केन्द्रित हुन्छ खेलकुद क्षेत्र पनि भन्छ नि।
होइन होइन होइन, तपाईँ मैले यसमा उसै गरेँ, खेलकुद सङ्घ हामी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ भनेको आफ्नो भातृ आफ्नो मान्छेलाई बनाउनलाई बनाएको सङ्घ त होइन नि। खेलकुदको गुणस्तर, खेलकुदलाई माथि पुर्याउने, नेपाललाई विदेशमा चिनाउने, अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि नेपाल लोकतान्त्रिक खेलकुदले पनि रहेर काम गरोस् भनेर हाम्रो नेपाली काङ्ग्रेसले भातृ सङ्घ गठन गरे हो नि त। किन भन्दाखेरि कमसेकम यो सङ्गठनले खेलकुदमा भएका विकृति र विसङ्गतिहरू हेरेदेखि लिएर खेलकुदको गुणस्तर बढाउनको लागि, खेलकुदको चाहिँ स्तर बढाउनको लागि पनि हाम्रो पार्टीले चाहिँ यसमा चाहिँ
एकदमै। जस्तो खेलकुद परिषदबाट बजेट आयो, तपाईँहरू सङ्घले सिफारिस गर्नु पर्ला, कहीँ पठाउनु पर्ला, यहाँ यति खर्च गरौँ भन्नु पर्ला, तपाईँहरूको माग होला। तपाईँहरूको ध्यान आफ्नै कार्यकर्तातिर हुने, अब एमालेको छ भनेदेखि उसले त्यही गर्ने, माओवादीले छ भने त्यही गर्ने, गरेर नभए हो कि भन्ने कुरा आउँछ नि।
मैले अहिले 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 भर्खरै भने अन्डर 19 होइन, त्यस्तो होइन, अन्डर 19 क्रिकेट टुर्नामेन्ट हामीले आजभन्दा 5-6 महिना अगाडि, 6-7 महिना अगाडि नै हामीले चाहिँ चितवनमा सुरु गरेका थियौँ। त्यहाँ हामीले कुनै पार्टीको हिसाब किताबले हामीले खेल गरेका थियौँ र त्यहाँ त पुरा देशैभरिबाट 7वटै प्रदेशबाट अन्डर 19 का खेलाडीहरूले जो अब आउने 27मा चाहिँ वर्ल्ड कप खेल्दैछन्, त्यो नेपालमा हुँदैछ, अन्डर 9 उसको कुरा खेल गेम हुँदैछ, त्यसमा खेल्न जाने त्यहाँ त कुनै त्यो खेलकुदमा गइसकेपछि त खेल आफ्नो राजनीतिक दललाई हेर्ने होइन नि, खेलाडीलाई हेर्ने हो नि।
होइन, पर्ने त त्यही हो त, कुनै पनि क्षेत्रमा त त्यही हो, पर्ने त्यो हो, व्यवहारमा कतिको छ भन्ने कुरा।
होइन होइन, हामी त व्यवहारिक रूपमा अगाडि छौँ नि त। हेर्नुहोस्, हामीले अझसम्म हामी कुनैलाई पनि हामीले हाम्रो सङ्गठनले खेलकुदको कार्यक्रम गर्दा गर्दा पनि कुनै राजनीतिक के भेदभाव छँदै छैन। हामीले सबै राजनीतिक आस्था त सबैको हुन्छ नि, खेलाडीमा पनि हुन्छ नि, थोडा बहुत खेलाडीमा पनि त्यो आफ्नो राजनीतिक आस्था हुन्छ नि त। हुँदै गर्दाखेरि पनि सबै दलसँग आस्था राख्ने खेलाडीहरूलाई पनि हामीले चाहिँ सम्मान गरेका छौँ, सबै कुरा गरिराखेका छौँ त। भने मतलब हामी यसमा चाहिँ कुनै पूर्वाग्रही छैनौँ।
अब खेलकुदको विकासको लागि दुई चारवटा चिजहरू चाहिँ समग्रमा गर्नुपर्ने जस्तो देखिन्छ। जो मन्त्री आए पनि, राष्ट्रिय खेलकुद परिषदमा जो सदस्य सचिव आए पनि, उपाध्यक्ष आए पनि यही कुराहरूलाई जोड गर्नुहुन्छ, तर व्यवहारमा त्यो कुरा त्यति लागू भएको चाहिँ देखिन्न।
होइन, अब
जस्तो कि मैले तपाईँलाई भन्न खोजेको खेलकुदको पूर्वाधारको विकास एकछिनलाई होइन, एउटा मुख्य कुरा हो, किनकि प्र्याक्टिसको लागि मैदानहरू छैनन्, त्यो छैन भने त हामी अन्तर्राष्ट्रिय मैदानको परिकल्पना गर्न सक्दैनौँ होइन, भएकाहरू जीर्ण छन्, बनाउनु छ, हो मतलब म गर्छौँ पर्छ डेफिनेटली।
छ हामीले परिकल्पना चाहिँ अन्तर्राष्ट्रिय गर्नुपर्छ, तर भएको जुन अहिले अब अस्ति भर्खरै मात्रै के अरे दशरथ रङ्गशालाको हविगत देखिराख्नु भएको छ।
जस्तो हिजो फाइनल खेलै भएन, हुनु पर्थ्यो, कतिचोटि कालो सूचीमा राखिदिइसक्यो अन्तर्राष्ट्रिय निकायले।
हो, त्यो भएको हुनाले अब त्यो हामीले त पूर्वाधारको बारेमा त कम्प्रोमाइज गर्नै मिल्दैन नि। जब कस्तो भने यो पनि मैले भने यो पूर्वाधारहरू जस्तै नेपालको यो काठमाडौँको दशरथ रङ्गशाला र के अरे यी आदि रङ्गशालाहरू मात्रै होइनन्, क्रिकेट रङ्गशाला मात्रै होइनन्, नेपाल समग्र नेपालमा अझै अहिले पनि के अरे कर्णालीमा चाहिँ 10औं राष्ट्रिय खेल हुँदैछ, त्यहाँ पनि पूर्वाधार तयार। अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा पूर्वाधारको कुरा गर्दै गर्दाखेरि चाहिँ पूर्वाधार चाहिँ राष्ट्रिय खेलले पूर्वाधारको निर्माण पनि गर्ने व्यवस्थापन गर्ने हाम्रो प्रचलन पनि छ। योभन्दा 9औं राष्ट्रिय खेलकुद भयो, पोखरामा त लगभग लगभग पूर्वाधार सबै ठाउँमा तयार अवस्थामा थियो, धेरै खेलहरू एकै ठाउँमा गर्न सक्ने अवस्था थियो। तर अहिले 10औं कर्णालीमा हुँदैछ सुर्खेतमा, अब त्यो ठाउँमा सबै गर्न सक्ने अवस्था छैन। त के भन्दाखेरि त्यो ठाउँमा खेलाडीहरूको विकास गर्नको लागि पूर्वाधार तयार गर्नको लागि पनि राष्ट्रिय गेम खेलहरू विभिन्न प्रदेशमा गर्ने प्रचलन पनि भइरहेको छ।
एकदम पूर्वाधारको एकैछिन कुरा गरौँ। काठमाडौँभन्दा बाहिर धेरैवटा रङ्गशालाहरू कति बनिरहेछन्, कोही बन्ने क्रममा छन्, कोही बनेर पनि बिग्रिसके होइन, त्यो आफ्नो ठाउँमा छ। काठमाडौँको कुरा गर्ने हो भने पनि दशरथ रङ्गशालाको जुन अवस्था छ त्यो अन्तर्राष्ट्रिय निकायले यसमा खेलै खेल्न मिल्दैन भनेर खेलै खेल्न दिएन। हामीले खेलाउनु पर्ने खेल कहिले ओमनमा हुन्छ, कहिले साउदी अरबमा हुन्छ होइन, त्यो एउटा विडम्बना छ। अर्कोतर्फ क्रिकेटको लागि किर्तिपुरको मैदानमा चाहिँ त्यो लाइट हाल न भनेर प्रधानमन्त्री तहबाट निर्देशन भएको कति महिना कति वर्ष भइसकेको छ, त्यो बन्दै बन्दैन। मतलब सबैलाई थाहा छ त्यो बन्दैन किन के खास?
यो त मैले अघि नै एउटा कुरा के भन्दा खेलकुदमा भएका अब बन्दै गर्ने, बनाउनु पर्ने दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने र किर्तिपुर क्रिकेट मैदानलाई चाहिँ फ्लड लाइटको व्यवस्थापन गर्नुपर्ने भनेर पहिला टेन्डर आह्वान पनि भइसकेको छ। भइसकेको अवस्था हुँदै गर्दाखेरि पनि अहिले पछिल्लो अवस्थामा गएर यो प्राविधिक कुरा भन्दा पनि के भन्दा यो टेन्डर सेन्डरको कुरा गर्दै गर्दाखेरि बलपत्र आह्वान गर्दै गर्दाखेरि अब यो टेक्निकल कुरा त मैले बुझ्दिनँ, म जान्दिनँ, किन भन्दाखेरि यो टेन्डर बिट गर्ने आदि आदि कुरा त म जान्दिनँ। अब यो त्यो गर्दाखेरि के कस्तो अब त्यहाँ मलाई जहाँसम्म लाग्छ मैले यो विकृतिको कुरा गर्दैछु, किन भन्दाखेरि विकृतिको कुरा गर्दै गर्दाखेरि
त्यही त हामी एकातिर तपाईँले पनि भन्नुभयो कुरा के छ, पैसा छैन भन्छौँ, अर्कोतर्फ पैसा खर्च गर्न सकिएन भनेर हारगुहार पनि हाम्रै हुन्छ। अब पैसा खर्च गर्न पर्ने ठाउँहरूमा कामै हुँदैन।
राज्यले फ्लड लाइटको व्यवस्थापन गर्ने भनेर राज्यले खर्च व्यवस्थापन त गरिहाल्छ नि, तर त्यो गर्नलाई कमिसनमा लाग्नु त भएन नि त।
त्यही त।
अहिले हामीले देखेको बाहिर देखेको कुरा चाहिँ के भन्दाखेरि कमिसनमा चाहिँ अलिकति अल्झेको हो कि भन्ने सबैलाई लागिरहेको छ।
हो, त्यही त, त्यहाँ राजनैतिक छाया पर्यो, राजनैतिक छाया पर्यो त्यहाँ सबै।
राजनीति भन्दा पनि राजनीति सबै कुरा राजनीति छाया पर्छ भन्ने कुरा पनि छैन। हाम्रो भर्खरै मात्रै मन्त्री आउनु भएको छ, 1-1.5 महिना भइरहेको छ।
उहाँ त भर्खर आउनुभयो, योभन्दा अगाडिका मन्त्रीहरूले नि गर्नुपर्ने चिज थियो।
अब यो हो त्यही त, त्यो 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 गर्नुपर्ने कुरामा किन रोकियो त? हामीले पनि त्यही सोधिराखेका छौँ। किन भन्दा अहिले मन्त्रीले प्रधानमन्त्रीज्यूले चाहिँ सम्माननीय प्रधानमन्त्रीले 300 दिनभित्रमा सबै कुरा यो पूर्वाधारहरू सबै तयार गरेर क्रिकेट मैदानलाई चाहिँ व्यवस्थित फ्लड लाइटको व्यवस्थापन गर्ने भनेको छ। खै त्यो सुरुवात भएको त? 300 दिनमा त्यो अब व्यवस्थापन नगर्नेमा सुरुवात हुन्छ? टेन्डर प्रक्रियाले पनि त्यो गर्दा गर्दामै टाइम लाग्छ। यी आदि कुराहरूको बारेमा त हामीले पनि कुरा उठाउँदैछौँ नि, यसो बारेमा हुनु पर्यो।
हो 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 हो, त्यो त अब गर्ने भनेको यसमा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद होइन, प्रधानमन्त्रीको सरसल्लाह निर्देशन सबै तयार हुन्छन्, काम हुँदैन क्या। रमाइलो कि अचम्म कि के हो सर यो?
हजुरले मलाई जसरी सोध्नु भएको छ त्यसको उत्तर मैले पनि त्यसरी दिनुपर्ने हुन्छ।
हजुर,
अब गर्ने भनेर तयार गरेका छन्, सबै कुरा छन्, तर किन हुँदैन?
त्यही त।
अब मैले हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट अहिले खेलकुद मन्त्रालय नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ तेजुलाल चौधरीज्यू मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई हामीले भन्ने हो यो कुरा छिटो गर्नुहोस्, यसलाई चाहिँ अलिकति समयमा राज्यले र सम्माननीय प्रधानमन्त्रीले भनेको समयमा गर्नको लागि चाहिँ मन्त्रीज्यूबाट चाहिँ पहल गर्नु पर्यो भनेर भन्ने हो हामीले।
ठिक त्यो पहल गरिरहनु भएको छ।
हजुर।
अहिलेको नेपालको एउटा समस्या, नेपालमा खेलेर अब केही पनि हुँदैन भन्ने होइन, त्यो खालको भाष्य छ। त्यो व्यवहार त कसरी देखिन्छ भने अधिकांश फुटबल खेलाडी अस्ट्रेलियामा छन्, क्रिकेट खेलाडीको अवस्था त्यस्तै छ, अरू त्यो लाइफ लाइनमा नआएका गेमहरूका खेलाडीहरूको अवस्था त्यही छ। खेलाडी पलायन अहिलेको एउटा सबभन्दा ठुलो चुनौतीको विषय नेपालले भोगिरहेछ भन्ने छ। यसलाई रोक्न नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले के पहल गर्छ अब अथवा गरिरहेछ?
अब वास्तवमा के भन्दाखेरि हामीले सबभन्दा पहिला खेलाडीहरूलाई उहाँहरूले राज्यले पनि जस्तै राष्ट्रिय स्तरमा खेल्ने खेलाडीहरूलाई र अन्तर्राष्ट्रिय अब वर्ल्ड कप खेल्ने, एसियन गेम खेल्ने, साउथ एसियन गेम खेल्ने खेलाडीहरूलाई राम्रो भत्ताको व्यवस्थापन गर्नुपर्छ। उनलाई कमसेकम आफ्नो सिक्योर हुनु पर्यो, आफूलाई सुरक्षित हुनु पर्यो। यो खेल खेल्दै गर्दाखेरि सुरक्षित हुने वातावरण त राज्यले बनाउने हो नि त।
एकदम।
राज्यले बनाउने कुरामा त हामीले पहल गरिराखेका छौँ। किन भन्दाखेरि कमसेकम खेलेर बाँच्न पाउने सम्मको चाहिँ र खेलेर चाहिँ आफ्नो प्रतिभा देखाउने र खेल खेल्दै गर्दाखेरि आफ्नो परिवार र आफूलाई पनि सुरक्षित रहने वातावरणको लागि बनाउनको लागि हामीले चाहिँ सम्बन्धित ठाउँमा हामीले कुराहरू राखिराखेका छौँ।
यो क्रमले कतिको दुःख लाग्छ तपाईँलाई, यो खेलाडीहरू विदेशी यो गरे त्यो गरे भन्दा?
होइन, एकदम दुःख लागेको छ नि तपाईँको। अहिले हेर्नुहोस्, फुटबलको खेलाडीहरू, राम्रा खेलाडीहरू अस्ट्रेलियामा सानो सानो क्लबहरूको एउटा ट्रेनरको रूपमा, एउटा प्रशिक्षकको रूपमा काम गरिराखेका छन्। त्यसले अब नेपालमा खेलेर भएन, हामी बाहिर जानुपर्ने बनाएको त राज्यले हो नि त। राज्यले यो कुरामा चाहिँ सोच्नु पर्यो भनेर विभिन्न फोरमहरूमा, विभिन्न कार्यक्रमहरूमा हामीले त एकदम राम्रो तरिकाले कुरा उठाइराखेका छौँ नि त। किन भन्दाखेरि यो अब के पलायन हुनुको कारण उसले आफ्नो सुरु के अरे जीवनको एउटा चाहिँ उत्तरार्धमा अथवा हामीले केही गर्न नसकिने हो कि भनेर जाने नै हो नि।
त्यही हो,
त्यो जो रोक्नको लागि त अब जब यो खेल यहाँबाट उत्पादित भएका खेलाडीहरूलाई प्रशिक्षकको रूपमा देशैभरि गर्न लाएर उनीहरूलाई उनीहरूको रोजीरोटीको राम्रो व्यवस्था अमेरिका बेला यो अस्ट्रेलियामा के अरे 2000 3000 डलर पाउँछ भने कमसेकम 1500 डलर पाउने भयो भने त उनीहरू यहीँ बस्छन् नि।
एकदमै।
त्यो पाउने वातावरण त राज्यले बनाउने हो नि। र अझ यसमा पनि मुख्य कुरा चाहिँ यो व्यापारी घरानाहरू छ, उहाँहरूले पनि यसमा चाहिँ कन्ट्रिब्युट गरिदियो भने धेरै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
ओके। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको लागि भनेर तपाईँको नाम सर्वसम्मतिले पार्टी, आफ्नो माउ पार्टीलाई पठायो, पार्टीले पनि तपाईँलाई ओके गरिसकेको अवस्था छ। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा गएर के गर्छु भन्ने तपाईँको सोचले यो तपाईँलाई भनौँ न त्यो जिम्मेवारी सम्हाल्न मन लागिरहेछ।
होइन, एकदम
यद्यपि अब नियुक्ति त भएको छैन होला, हामी शुभकामना दिन्छौँ, तर पनि त्यो जुन एउटा प्रक्रियामा छ, तपाईँको चाहिँ खास के काम गर्छु भन्ने छ त्यहाँ पुग्यो भने?
होइन, म राष्ट्रिय खेलकुद परिषदमा उपाध्यक्षको लागि उपयुक्त पात्र हुँ। किन भन्छु भने म नेपालमा भएका खेल र खेलाडीहरूको बारेमा एकदम नजिकबाट खेलाडी, प्रत्येक खेलाडीदेखि लिएर खेल सङ्घहरूको बारेमा प्रत्येकसँग संवाद गरेर त्यहाँको समस्याको बारेमा र त्यसलाई प्रगति गर्नुपर्ने आधारहरू त्यो चाहिँ ममा पूर्ण रूपमा जानकार भएको हुनाले जब म त्यो ठाउँमा पुगिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि म एकदम सक्षम छु र सफल हुन्छु भन्नको लागि भनेर नै मलाई पनि हाम्रो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले सिफारिस गरेको हो सर्वसम्मत रूपमा। किन भन्दाखेरि यो प्रचलन पनि के रहेछ भने यो राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष भनेको कार्यकारिणी पद होइन, तथापि के रहेछ भने त्यहाँ चाहिँ जाने तपाईँले योभन्दा अगाडिको खेलकुद परिषदको उपाध्यक्षहरू हेर्दै जानुहोस्, सबै जुन आफ्नो राज्यमा मन्त्री जो हुन्छ ती मन्त्री भएका पार्टीका सङ्घका व्यक्तिहरू त्यहाँ जाने प्रचलन छ।
ओके।
त्यसैले पनि म के भन्न चाहन्छु भने म विगत 10 वर्षदेखि कन्टिन्यू सङ्गठनमा छु र मैले प्रत्येक खेलाडीहरूको बारेमा तल्लो तहको खेलाडीहरूदेखि ल्याएर उपल्लो तहसम्म खेल्न, अन्त ओलम्पिक खेल्न जाने खेलाडीहरूसँग समेत मलाई फेरिस्ती रूपमा जानकारी भएको हुनाले उहाँहरू भएका कमजोरीहरू र उहाँहरूलाई गर्नुपर्ने सपोर्टको कुराहरू र खेल सङ्घलाई अहिले जुन खेल सङ्घहरूमा गर्नुपर्ने कामहरूको बारेमा म पूर्ण जानकार भएको हुनाले चाहिँ म त्यो ठाउँको लागि उपयुक्त पात्र हुँ भन्ने मलाई पनि लागेको छ।
ओके,
र म त्यो जाँदाखेरि यो राष्ट्रको खेलको विकास राम्रो हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
त्यस कारणले तपाईँ त्यसमा इच्छा व्यक्त गरिरहनु भएको छ, मतलब त्यो प्रक्रियामा हुनुहुन्छ कि नियुक्तिको क्रममा छ सरकार अहिले उपाध्यक्ष?
हो, उपाध्यक्षको नियुक्तिको क्रममा छ। अब मन्त्रीज्यूलाई पनि अब कतै न कतै के कुरा लागिरहेको हुनसक्छ, तर मन्त्रीज्यूलाई पनि हामीले सर्वसम्मत निर्णयको पर सबै कुराहरू सबै जानकारी गराएका छौँ र हामीले पत्र पनि दिइसकेका छौँ र हामीले हाम्रा पार्टीका सभापतिज्यूलाई पनि यो बारेमा जानकारी र पार्टीका सबै नेताहरूलाई चाहिँ हामीले यो पत्र हामीले बुझाइसकेका छौँ।
ओके। ओके, तपाईँलाई शुभकामना छ है।
धन्यवाद।
अब राजनीतिक पृष्ठभूमि हेर्दाखेरि 49 सालतिरै तपाईँ यो दाङसिङ गाविसको गाविस अध्यक्ष हुनुभएको रहेछ होइन?
हजुर,
त्यतिखेरको सबभन्दा कान्छो गाविस अध्यक्ष।
हो,
प्रत्यक्ष रूपमा सक्रिय राजनीति चाहिँ पछि गर्न मन लागेन कि तपाईँ कस्तो भयो राजनीतिक जीवन चाहिँ?
होइन, म सक्रिय रूपमा यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो, यो प्रत्यक्ष रूपमै राजनीति हो भन्ने मलाई लाग्छ।
त्यो त मैले बुझेँ, होइन, मैले भन्न खोजेको त्यो त एकदमै हो।
तर त्यसपछि पनि त्योभन्दा पछि पनि म जिल्ला नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिमा, महाधिवेशन प्रतिनिधिमा, महासमिति सदस्यको रूपमा निरन्तर रूपमा छु नि त। किन भन्दाखेरि त अब यहाँ देखिँदाखेरि त सांसद भयो भने, कुनै पालिकाको मेयर भयो भने, मन्त्री भयो भने निरन्तर राजनीति गरे जस्तो देखिने।
देखिने हो।
म त्यो पलायन भएको छैन। म त्यो राजनीतिमा पूर्ण रूपमा राजनीतिमा यो भातृ सङ्गठनको भातृ सङ्गठन पनि नेपाली काङ्ग्रेसको राजनीतिक सङ्गठन नै भएको हुनाले चाहिँ म यसमा चाहिँ निरन्तर रूपमा नै छु नि।
ओके, नेपाली खेलकुदको अहिलेको यो अवस्था अब राम्रोतिरबाट सोच्ने हो भने त पहिलाको भन्दा धेरै सुधार भएको छ, राम्रो भएको छ।
हो
अब अलिकति नराम्रोबाट सोच्ने हो भने योभन्दा खतरै हुनुपर्ने हो, भएन भन्ने पनि लाइन छ।
हो,
त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको भूमिका कस्तो पाउनुहुन्छ तपाईँ दुइटै तर्फबाट हेर्दाखेरि?
होइन होइन, सुन्नु न, तपाईँले यो के अरे खेलकुद मन्त्रालय कसको पालामा भएको?
कङ्ग्रेसको कतिको हात छ त्यसमा?
नेपाली काङ्ग्रेसको पालामा भएको नि।
ओके,
नेपाली काङ्ग्रेसले खेलकुदलाई राम्रो बनाउनु पर्छ भनेर मन्त्रालय नै हिजोसम्म त शिक्षा मन्त्रालयमा गाभिएर चाहिँ खेलकुद थियो नि त।
एउटै थियो।
अहिले मन्त्रालय नै विभाजन गरेर खेलकुद मन्त्रालय बनाउनुपर्छ भने नेपाली काङ्ग्रेस हो नि। किनभने नेपाली काङ्ग्रेसको त पूर्ण रूपमा जानकार छ कि नेपाली काङ्ग्रेसले यो खेलकुदलाई राम्रो रूपमा हेर्नुपर्छ। हामीले कुनै न कुनै रूपमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउनुको लागि खेलकुद नै महत्त्वपूर्ण माध्यम हो भनेर नेपाली काङ्ग्रेसलाई पनि नेपाल लोकतान्त्रिक खेलकुदलाई पनि लागेको छ। हामी त्यही अनुसारले अगाडि बढ्नको लागि नै सुरुमा नै चाहिँ हामी चाहिँ के अरे मन्त्रालय नै नेपाली काङ्ग्रेसले चाहिँ खेलकुद मन्त्रालय रूपमा स्थापना गरेको हो नि त।
एकदम त्यो एउटा पोजिटिभ कुरा भयो। अब धेरै पटक कङ्ग्रेसको मन्त्रीले खेलकुद मन्त्रालय सम्हाल्नु पनि भएको छ होइन? मतलब कङ्ग्रेसले जति जति बेला नेतृत्व सम्हाल्छ त्यतिखेर कङ्ग्रेसले मन्त्रालय बनाउँदाखेरि जुन भूमिका खेल्यो, सम्बन्धित विभागीय मन्त्रीहरूले त्यो प्रकारको रोल खेलिरहेछन् कि मैले भन्न खोजेको त्यो बेलामा त्यो टाइपको मन्त्रालय पाएर काम गर्दाखेरि त अवसर त धेरै पटक छ नि, त्यो गर्न सकिया छ कि छैन?
होइन, एउटा कुरा कस्तो हुँदो रहेछ भने खेलकुद मन्त्रालयले गर्ने कुरा कस्तो हुँदो रहेछ भने खेलकुदको सबै बजेट राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहन्छ।
ओके।
मन्त्रालयमा भन्दा पनि धेरै बजेट 90% लगभग बजेट चाहिँ खेलकुद मन्त्रालयको राष्ट्रिय खेलकुद परिषदमा हुन्छ। राष्ट्रिय खेलकुद परिषदको नियुक्ति प्रक्रिया जस्तै भनौँ न अहिले आएर सुरुवात भएको छ। जुन जुन बेलामा खेलकुद मन्त्री नेपाली काङ्ग्रेसको रहने गर्छ त्यो बेलामा न सदस्य सचिव नियुक्ति गर्न सक्ने अवस्था हुन्छ, न कुनै सदस्य नियुक्ति गर्न सक्ने अवस्था हुन्छ। त्यो अवस्थामा त खेलकुद परिषदले गर्ने हो नि त, मन्त्रालयले त के गर्नु, मन्त्रीले त के गर्न सक्ने अवस्था रहँदैन। किन भन्दाखेरि निर्देशन दिने हो र अब सबै बजेट पारित गर्नेदेखि लिएर बजेट के अरे प्रवाह गर्ने पनि खेलकुद परिषद हो नि त। म जब नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको अध्यक्ष भएँ तत्पश्चात तेस्रो मन्त्री मैले चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ बेहोरिराखेको अवस्था हो। जुन बेलामा मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले न एउटा चाहिँ परिषदको सदस्य नियुक्ति गर्न सक्नु भएको छ, न चाहिँ के अरे गर्न नसकेपछि त खेलकुद मन्त्री परिषद काङ्ग्रेसले गरेको जस्तो त देखिँदैन नि। त्योमा चाहिँ अलरेडी चाहिँ अर्को 4 वर्ष अवधि हुन्छ, त्यसलाई फाल्न सक्ने अवस्था पनि हुँदैन। त्यो अवस्थामा भइसकेपछि अब त्यसलाई फाल्न सक्ने गर्ने त धेरै कुराहरू हुन्छ। अहिले हामी पनि सदस्य सचिवलाई हामीले चाहिँ अब त्यसलाई चाहिँ खुला र सदस्यहरू सबै अब जुन हाम्रो भनाइ त के भन्दाखेरि यो अलिकति यो पहिला चलन पनि के थियो भने जुन मन्त्री हुन्छ त्यो मन्त्री आइसकेपछि अन्य दलका छन् भने खेलकुदमा छन् भने उहाँहरूले राजीनामा दिने चलन हुन्थ्यो। तर अहिले त्यो विकृति भयो। अहिले के भन्दाखेरि 4 वर्ष भनेपछि मेरो 4 वर्ष यो चाहिँ सरकारी जागिर हो, सरकारी जागिर जस्तो बस्ने चलन भयो हो।
त्यो अब यस्तो भयो, नेपालको राजनीतिक अस्थिरता जुन देखियो सरकारमा, मन्त्री त आउँछ जान्छ, त्यो त स्थायी पोस्ट हो, त्यहाँ बसेर काम गर्छु म, किन नगर्ने भन्ने त्यो पनि एक हिसाबले स्वाभाविक त स्वाभाविकै जस्तो पनि देखिन्छ।
स्वाभाविक। तर के भन्दाखेरि एउटा पोलिटिकल अपोइन्टमेन्टहरू, राजनीतिक नियुक्तिहरू के हुन्छ भने त्यो राजनीतिक दलले सरकार चलाउँदै गर्दाखेरि सरकार चलाएको नीति र कार्यक्रमहरूदेखि लिएर सबै प्रवाह गर्ने भनेको राजनीतिक नियुक्तिले हो। त्यो भएको हुनाले चाहिँ अब यो नैतिकताको कुरा गर्दै गर्ने हो भने
नै त्यो कुरा छ। अब अहिले त के छ र, एकचोटि नियुक्ति खान पाएपछि अब हटायो भने अदालत जाने, अदालतले उल्टाइदिने, यो त चलिरहेछ।
जाने हो, त्यो त्यही छ। त्यो त अब हाम्रो अलिकति यो खेलकुदमा मात्रै होइन, अन्य अन्य ठाउँमा पनि एउटा चाहिँ अलिकति राजनीतिक आचरण र एउटा नैतिकता देखाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
ओके, एउटा राजनीतिक पार्टीका भातृ सङ्गठनहरू विभिन्न पेसासँग सम्बन्धित छन्। अब जस्तो कङ्ग्रेसकै तपाईँ अध्यक्ष हुनुहुन्छ, खेलकुदसँग सम्बन्धित तपाईँहरू भातृ संस्था हुनुभयो। अरू शीर्षकका भनौँ, अरू विधाका भातृ सङ्गठन र खेलकुदसँग सम्बन्धित भातृ सङ्गठनलाई समान व्यवहार गर्छ माओ पार्टीले?
अनि त्यो त गर्छ नि, गर्नै पर्छ नि।
गरिरहेछ,
अझै भन्ने हो भने खेलकुदलाई त महत्त्वपूर्ण रूपमा स्थान दिन्छ माओ पार्टीले त एकदमै।
दिइरहेछ।
किन भन्दा हेरौँ न, हाम्रो जुनै पनि कार्यक्रममा होस्, महत्त्वपूर्ण कार्यक्रमहरू नेपाली काङ्ग्रेस हुँदै गर्दाखेरि नेपाल लोकतान्त्रिक खेलकुदलाई हाम्रो माओ पार्टीले गर्ने भातृ सङ्गठन मध्येमा दुई तीन सङ्गठनभित्रमा हाम्रो लोकतान्त्रिक खेलकुदलाई कुनै न कुनै उपस्थित गराएकै हुन्छ,
ए मतलब पार्टीले त्यो प्रकारको स्पेस दिइ नै रहेछ।
दिएको छ।
ओके, अब लगभग हामी अन्त्यमा छौँ। देशभर रहनुभएका सङ्घसँग आबद्ध सबै व्यक्तित्वहरू अथवा तपाईँ राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको एकजना आकाङ्क्षी जानको लागि त्यहाँ काम गर्छु भनेर त्यो सङ्कल्प लिएको व्यक्तिको हिसाबले के भन्न चाहनुहुन्छ सबैलाई?
अब हामीले हाम्रो देशको खेलको स्थिति साह्रै कमजोर छ। अझसम्म हामीले ओलम्पिकमा एउटा मेडल पनि ल्याउन सकेको छैन। यो एसियन गेममा एउटा काँस्य पदक ल्यायो भने यहाँ ठुलो जय जयकार गरेर चाहिँ गर्ने अवस्था छ। हामी सबै खेल सङ्घका साथीहरूलाई, विशेष गरी ओलम्पिक एफिलिएटेड 27वटा सङ्घका साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले प्रतिस्पर्धा केमा गर्नुहोस् भने खेलाडीहरूको स्थिति, खेलाडीहरूको गुणस्तर, खेलाडीहरूको स्किल बढाउनको लागि तपाईँहरूले चाहिँ पहल गरिदिनु हुन चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु सम्पूर्ण खेल सङ्घका आदरणीय साथीहरूलाई। र के भन्दाखेरि हामीले खेल सङ्घमा लाग्दै गर्दा, म नेपाल लोकतान्त्रिक खेलकुद सङ्घमा लाग्दै गर्दा र म भोलि खेलकुद परिषदमा जाने अवस्था रह्यो भने पनि हामीले भनेको खेलको स्तरलाई अगाडि बढाउने हो। खेलको स्तर अगाडि बढाउनलाई हर तरहले प्रयत्न गरेर नेपालको यो झन्डालाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा फैलाउनुको लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म त्यो अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई पनि तपाईँहरूको यो AP1 जस्तो एउटा लोकप्रिय टेलिभिजनमा बोल्ने अवसर दिनुभयो र नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको धारणा राख्ने अवसर दिनुभयो। यसको लागि म हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचन। उहाँसँग आज हामीले नेपाली खेलकुदको विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।